3 वर्ष लगालग 6% ग्रोथ गरेको त्यो बेला हो नि त, लगभग अराउन्ड त्यो टाइममा तपाईँलाई 73देखि 75को बिचमा वृद्धि दर त भयो हाम्रो देशमा। तर समस्या कहाँ आइदियो भने कृषिबाट हाम्रो सिधै सेवामा गयो, जुन म्यानुफ्याक्चरिङहरू हो त्यो वृद्धि भएन। र यसलाई चाहिँ हामी अर्थशास्त्रीहरूको यो बाटो बन्नलाई चाहिँ अटिपिकल ट्रान्सफर्मेसन भन्छ होइन। त्यो भनेको कृषिबाट मान्छेहरू यो म्यानुफ्याक्चरिङमा जाउन्, म्यानुफ्याक्चरिङमा चाहिँ धेरै जब क्रिएटहरू हुन्छ अनि त्यहाँबाट सेवामा जान्छ इकोनोमी भनेको। हाम्रो चाहिँ कृषिबाट सिधै सेवामा गयो। कृषिबाट सिधै सेवामा जाँदाखेरिको दुई तिनवटा कुराहरू के हुन्छ भने एउटा चाहिँ सेवा क्षेत्रले जेनेरेट गर्ने जबहरू भनेको जस्तो आइटीको, ब्याङ्कको होइन, धेरै जसो चाहिँ पढे लेखेको मान्छेलाई मात्रै जाने हो। पढे लेखेको बिए एमए पढे बिबिए पढ्ने मान्छेहरू चाहिन्छ। त्यो भनेको के भने फेरि तपाईँले पढे लेखेको मान्छे को हो त हाम्रो देशमा भन्दा मेबी 1/3 अफ होइन रिच मान्छेहरू भयो उनीहरू। त्यसले विपन्नहरूले पाउने जब चाहिँ म्यानुफ्याक्चरिङको हुन्थ्यो होइन, तर त्यो जब हामीले लिन सकेन। जुन खेतीबाट आउनेहरूलाई चाहिँ जब राख्ने ठाउँ भएन, तर सिधै त्यो पढे लेखेको मान्छेलाई गयो, त्यसले चाहिँ इनइक्वालिटी बढाउने भयो होइन। त्यसले गर्दाखेरि हामीलाई एउटा ब्यालेन्स्ड म्यानुफ्याक्चरिङको ग्रोथ होस् भन्ने चाहना 5-6 वर्षको चाहिँ छलफलमा बढी थियो। र त्यहाँ अनि अर्को समस्या के भने तपाईँहरूलाई सबैलाई थाहा छ, हाम्रो उद्योग धन्दाहरू 46 सालबाट 58 सालसम्म चाहिँ अलिकति राइज भएको थियो होइन। एक्सपोर्टको पनि, एक्सपोर्ट र इम्पोर्टको रेसियो पनि अलमोस्ट कति 40%भन्दा बढ्दा भएको थियो, फेरि घटेर 10% 7%मा झऱ्यो होइन। एक्सपोर्ट हामीले गर्न सकेनौँ। उद्योगको अघि राजेश सरले भन्नुभयो 14% जिडिपीको कन्ट्रिब्युसनबाट घटेर 6तिर झऱ्यो होइन। त्यो भएपछि अब यसरी चल्दैन, केही न केही रूपमा चाहिँ यो सिचुएसन चेन्ज गर्नुपर्छ भन्ने छलफल 5-6 वर्ष अगाडिको थियो होइन। त्यो बेलामा यो स्वदेशी क्याम्पेन एक्चुअली सबै सचिवज्यूहरूले होइन सबैले त्यो बेलामा एकदम एक्टिभली सपोर्ट गर्नुभएको थियो। म विभिन्न इभेन्टहरू सम्झिन्छु त्यो बेलाको, हाम्रो के अरे अरण्य होटल होइन, पहिलोपटक गएको थिएँ त्यहाँनिर होइन, त्यहाँ हामीले एउटा ठुलो टक प्रोग्राम गरेका थियौँ, सचिवज्यूहरू जम्मै आउनुभएको थियो होइन। त्यो भनेको के भने उद्योगको लाइफ साइकल के हो, उद्योगलाई के के चाहिन्छ भन्दाखेरि एउटा र मेटेरियलको ग्यारेन्टी हुनुपर्छ। ओके गुड। अनि एउटा चाहिँ हामीलाई र मेटेरियलको ग्यारेन्टी हुनु पऱ्यो होइन। जस्तो तपाईँहरूले अहिले पनि हेर्नु, चाइना ग्रोथ हुँदाखेरि चाहिँ उनीहरूले के गर्छ भने कजाकिस्तानमा गएर कति वर्षलाई त्यो तेल खाने चाहिँ उनीहरूले लिन्छ, बोलिभियामा गएर कति वर्षलाई मेटल खाने लिन्छ होइन। सो हामीलाई चाहिने र मेटेरियल चाहिँ हामीले ग्यारेन्टिड गर्नुपर्छ। र मेटेरियलको इस्यु चाहिँ हामीलाई पहिलादेखि नै थाहा थियो है फेरि, किनभने 20देखि 30को दशकमा हाम्रो औद्योगिक पोलिसीमा चाहिँ हामीले एकदमै फोकस गरेको के भन्दाखेरि हाम्रो देशमा उद्योग सुद्योग चल्छ चल्दैन हामीलाई ग्यारेन्टी थिएन त्यो बेलामा। हामीसँग पढे लेखेको मान्छेहरू धेरै नभएको, प्राइभेट इक्विटीमा मान्छेहरू नभएको हुनाले उद्योग चलिहाल्यो भने नि हामीले विदेशबाट टेक्नोलोजी ल्याएर चलाउने हो होइन। तर र मेटेरियलहरूको हकमा चाहिँ हामीले के भन्यो भने हाम्रै देशमा कच्चा पदार्थ भएको उद्योगबाट हामी ग्रोथ गर्ने होइन। त्यो भनेको हाम्रो फोकस के भने एउटा एग्रिकल्चरमा आधारित थियो होइन। पहिला 90 सालको हाम्रो स्ट्राटेजी पनि लगभग सुरु गर्दाखेरि हामीले के केबाट सुरु गर्यौँ तपाईँहरू सुन्ने, जुट मिलको चाहिँ पहिलो वर्षकै डिभिडेन्ड 100% खुवाएको भन्छ त्यो बेलामा होइन। 90 सालको त्यो लटमा हामीले 20वटा फ्याक्ट्री खोलेको थियौँ। अनि साबुन अलिकति कन्ट्री मोडर्नाइज गरौँ भनेर सलाई होइन, सो जे चिजको मार्केट पनि अलमोस्ट ग्यारेन्टी गर्न सक्ने हुन्छ। र अब सलाईको र मेटेरियल त यहाँ थिएन होला होइन, तर काठ थियो भन्नुहोस् न, त्यो अलिकति थोरै मात्र लिएर आइपुग्ने गरेर चाहिँ हामीले गऱ्यौँ। तर हामीसँग भएको र मेटेरियलमा आधारित त्यो भनेको कृषि भयो। तर त्योभन्दा अरू दुईवटा थियो। एउटा चाहिँ तपाईँहरू एकदमै सरप्राइजिङ हुनुहोला, यो जुद्ध शमशेर चाहिँ हाम्रो देशमा पहिलोपटक राजीनामा दिएर छोड्ने प्रधानमन्त्री हुन् होइन। राणाकालमा त्यसरी छोड्नु जरुरत पनि थिएन, फेरि त्यो आएको ट्याक्स आफ्नै खोलिदिनु जानुभएको हुनाले त्यो चाहिँ ट्रुली एप्रिसिएट गर्नुपर्ने चिज पनि थियो। त्यो राजीनामा गरेर जाने बेलामा पनि त्यो जुद्ध शमशेरको टाइममा पनि हामीले इन्डियाबाट आएको पैसा चाहिँ हाइड्रोमा लगानी गर्ने भन्ने एउटा स्पिच छ कि पद्म शमशेरको। हाइड्रो त्यो बेलादेखि नै हामीले के भन्थ्यौँ हाइड्रो भनेको थियौँ र 20को दशकमा पनि हामीले हाइड्रो भनेको चाहिँ हो। र जस्तो यो 3 नौतिर हाइड्रोहरू बनाउन हाम्रो यो अर्ड अप्सनहरूले सुरु गर्दाखेरि पनि हाम्रो देशमा सिमेन्ट भएन, यो भएन, त्यो भएन, त्यही भएर कस्ट चाहिँ अलिकति सुरुमा धेरै हुन्छ, हामीसँग राम्रो इन्जिनियर पनि भएन। पहिला यो फर्पिङहरू गर्दाखेरि पनि हामीले अङ्ग्रेजहरू ल्याएर गराएको हो इन्जिनियरको रूपमा होइन। त्यो भएको हुनाले सिमेन्ट फ्याक्ट्री पनि एकदम नेसेसरी र सिमेन्टको लागि हामीसँग राम्रो माइनहरू छ होइन। जस्तो तपाईँहरूले 49 सालको हाम्रो बजेट हेर्नुभयो भने 26 अरबको बजेटमा 1 अरब 20 करोड त त्यही उदयपुर सिमेन्टलाई छुट्याएको थियो। त्यति धेरै हामीले ट्रस्ट गरेका थियौँ सिमेन्ट फ्याक्ट्रीकोमा होइन। हामीले 32 सालमा हेटौँडा सिमेन्ट बनाउँदाखेरि पनि हामीले के भने अब यसले चाहिँ हाम्रो देशलाई ट्रान्सफर्म गर्छ, चेन्ज गर्छ। पहिला म सानै हुँदाखेरि पनि सबै घरहरू फुसको घरहरू थियो। सिमेन्ट भनेको हाम्रो देशको विकासको लागि एकदम क्रुसियल, हाम्रै देशमा चिज छ, खालि मेसिन किन्यो भने भयो, कम्पिटिसन पनि गर्न सक्छौँ भनेपछि सिमेन्टलाई हामीले एकदमै जोड दिएको। र लक्किली केही वर्ष भयो, 5-6 वर्ष नै भएन, क्लिङ्कर एकताका हामी 30 अरबसम्मको इम्पोर्ट गर्नेबाट अहिले चाहिँ जिरो, उल्टो हामीले एक्सपोर्ट गर्नेमा पुग्यौँ। बल्ल बल्ल वर्षौँ लाग्यो, तर एउटा ड्रिम पुरा भएको मान्नुहोस् सिमेन्टमा, होइन। त्यस्तै हाम्रो कृषिमा आधारितमा चाहिँ हामी ट्रुली फ्लक्चुएसन भइराखेको छ, होइन। जस्तो कपास खेती गर्ने के भन्यौँ, जुट खेती गर्ने के भन्यौँ, होइन। जुट फ्याक्ट्रीहरू अहिले त्यति धेरै राम्रोसँग चलिरहेको पनि छैन। लडाइँको बेला चाहिँ भट्टै चढेर एकदम डिभिडेन्ड धेरै यिल्ड गर्यो, तर भएन, होइन। अनि फुड प्रोसेसिङ फ्याक्ट्रीहरूमा पनि अब जस्तो भेजिटेबल ओइलहरूमा पनि I think इन्डियाको अझै कोटा पनि छ, होइन। एकताका हामीले ग्रोथ गर्ने भनेर भन्यौँ, अनि फेरि रोयल फ्यामिलीहरूको इन्ट्रेस्ट पनि त्यसमा एकदमै आएको आइ गऱ्यो। ट्रुली फ्री मार्केट पनि थिएन पहिला, होइन। अलमोस्ट त्यो हो भने त हाम्रो फेरि इन्डस्ट्री नै गर्छु भन्यो भने पनि it's not truly a free country त्यो बेलामा लामो समयसम्म एक अर्थमा, होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ यो रेन्ट सिकिङ एक्टिभिटीहरू धेरै भएको थियो, होइन। र एनिवे र मेटेरियल हाम्रो देशमा भएको चिज के के हो, अहिले पनि तपाईँले यार्सा गुम्बामा हाम्रो कम्पिटेटिभ एडभान्टेज हुन्छ। मैले बाहिर त्यो होइन तपाईँको अल्कोहलको देखाएको थिएँ। अब जस्तो चाइनामा अहिले के हुन्छ भने यार्सा गुम्बा आफै महँगो भएको हुनाले डेरिभेटिभ प्रोडक्टहरूको मार्केट भत्तै बढेको छ, होइन। यार्सा गुम्बाको तपाईँ त्यो पौष्टिक चक्कीहरू, होइन, भाइटामिनहरू, त्यसपछि यार्सा गुम्बाबाट के छ त्यहाँनिर त्यो यार्सा गुम्बामा चरेको चाहिँ चौरीको मासु त्यो सिनिङमा चाहिँ नचरेको चौरीको मासुभन्दा 8 गुणा बढी हुन्छ कि, होइन। सो ठ्याक्कै यार्सा गुम्बा चाहिँ एकदमै महँगो भयो, $1 लाख अलमोस्ट पर केजी पुगेको थियो चाइनामा, होइन। त्योपछि अरूहरू पनि तपाईँहरू कोन्याकहरू, रक्सीहरू, होइन, यति त त्यो चुरोट यार्सा गुम्बा ब्रान्डको चुरोट चाहिँ त्यो 20वटा भएको $25 छ, होइन। नामै त्यो यार्सा गुम्बा भने तोङछङ स्यासा ब्रान्ड हुने त्यो चाहिँ, होइन। सो चाइनिजहरूले they have used yarsagumba to, होइन, produce a lot of things. Yarsagumba आफैमा एउटा मेजर र इनपुट हो जुन हाम्रो देशमा पनि अलिअलि छ। मेबी राम्रोसँग म्यानेज गर्ने हो भने धेरै प्रोडक्सन गर्न सकौँला, होइन। टिम्बर हामीले एकदमै कम युज गरेको चिज हो। टिम्बर चाहिँ हाम्रो देशमा यत्रो एरिया हो यो, है। म अस्ति भर्खरै गोदावरी घुम्न जाँदाखेरि पनि काटिरहेको हुन्छ, तर टिम्बरलाई र मेटेरियलको रूपमा युज गरेर हाई क्वालिटी इन्डस्ट्रीहरू सुरु गर्ने भन्ने कुरा चाहिँ अब यो वैज्ञानिक वन व्यवस्थापनको कुराहरू एकदमै विवादमा आइराखेको भएर धेरै हामीले अगाडि बढाउन सकेनौँ टिम्बरवाला। तर टिम्बर पनि हाम्रोमा मेजर रिसोर्स हो। कन्ट्रीको अहिले कति अलमोस्ट 50% चाहिँ फरेस्ट एरिया हो, होइन। अनि अर्को हाम्रो राम्रो नाइस गइरहेको नदीजन्य पदार्थहरू थियो, then we stop it, होइन। सबैले हामीले इस्युहरू बनायौँ, could not really do it, होइन। त्यसबाट पनि राम्रै म सुरुमा अघि हाम्रो यो के अरे वीरगन्जको कुरा भइराखेको शरद सरसँग कुरा हुँदाखेरि याद छ कि दिनको 200-300 ट्रक जति कति त्यो बेला एक्सपोर्ट हुन्थ्यो नि, होइन, नदीजन्य पदार्थहरू, होइन। फेरि त्यसलाई हामीले सडनली स्टप गरिदिएको छौँ, होइन। हामीले ठ्याक्कै डिसाइड पनि गर्न सकेनौँ कि whether it's good or bad भनेर, होइन। त्यो नदीजन्य पदार्थहरूको भयो। हाम्रो अर्को धेरैलाई थाहा नभएको हुनसक्छ, होइन, एटलिस्ट फर्स्ट वर्ल्ड वारको बेलासम्म चाहिँ हाम्रो देशमा यो बन्दुक तोपहरू सबै बनाउँथ्यौँ हामीले, र बारुदको फ्याक्ट्रीहरू कहाँ थियो, यो तराईमा चितवनमा थियो, के अरे बारुदको माइनिङहरू, होइन, तामाको धेरै ठाउँमा थियो। कमर्सियल्ली भाइबल छ छैन भन्ने कुरो क्वेसनेबल होला, होइन। जस्तो होइन, अब टोनी हेगनको एउटा मेन रिसर्चबाट चाहिँ हाम्रो देशमा माइनहरू केही पनि छैन, यो यङ माउन्टेनहरू हो भनेर भने हो, तर ठ्याक्कै हाम्रोमा गरे रिसर्च होइन, त्यो गढवालमा गरे हो, होइन। हाम्रोमा चाहिँ गरेको रिसर्च होइन, त्यो जुन के अरे इटी त्यो जुरिकको युनिभर्सिटीको प्रोफेसरहरूले गरेको 50sमा चाहिँ गढवालमा गरेको रिसर्च हो, जसले चाहिँ हाम्रो देशमा माइनहरू खासै भाइबल छैन भनेर भन्यो। तर पहिला लड्दाखेरि चाहिँ हामीले त्यही युज गरेको थियो। हाम्रो गन फ्याक्ट्रीहरू, प्युठानको गन फ्याक्ट्री, सुन्दरीजलको गन फ्याक्ट्रीहरू, अनि त्यो सबैले चाहिँ बारुद लिएर आउने, बारुदहरू मेनली तराईमा, होइन, वर्षा बाराहरूबाट लिएर आइयो। तामाको फ्याक्ट्रीहरू हामीलाई थाहा छ, यहीँ कुलेखानीमा थियो, होइन, ठोसेमा फलामको थियो, धेरै ठाउँमा छ यो, होइन। हाम्रो एक्चुअली महेश चन्द्र रेग्मी सरले चाहिँ राम्रो कहाँ कहाँबाट ट्याक्सहरू उठाउँथ्यौँ भनेर राम्रो डिटेल छोडिदिनु भएको छ। So you go back, you look at it and you will know कि there are places where you might be able to get this raw materials, होइन। तर हामीहरूले पछि चाहिँ हाम्रो कन्सेन्सस के भन्दाखेरि माइनहरू छैन भन्यो, होइन। अब अहिले अलिअलि पेट्रोलको ट्राई गरिराखेका छौँ हामीले, होइन, अलिअलि अलिअलि चाहिँ केही छ कि भनेर हेरिराखेका छौँ। पेट्रोलमा चाहिँ पहिला पनि हाम्रो अलिअलि मेहनत चाहिँ गरे हो। एनिवे, सो र मेटेरियलमा आधारित भनेर भन्छ, र मेटेरियल कसरी ल्याउने तर किन्न पऱ्यो भने एउटा एक्सेप्सन के छ भने मैले बुझेअनुसार, होइन, किरण सुजहरू यो जुन जुत्ताहरूको फ्याक्ट्रीहरू चाहिँ भत्तै ग्रो भएको थियो फुटवेयरको, तर उहाँहरूको फेरि र मेटेरियलहरू चाहिँ इम्पोर्ट नै गरे हो भन्ने थियो, होइन। प्योरली डिजाइनको स्ट्रेन्थमा उहाँहरूले गर्नुभयो। अब र मेटेरियल नचाहिने चाहिँ IT एक अर्थमा, होइन। सो र मेटेरियलमा आधारित एउटा इन्डस्ट्री, र मेटेरियलको ग्यारेन्टीको लागि। दोस्रो हामीलाई चाहिने लेबर फोर्स चाहियो, होइन। सो मैले अघि तपाईँहरूलाई के भन्दैछु भने इन्डस्ट्रीको लागि चाहिने एउटा यो लाइफ साइकल अपरेसनको होल चिज, यो मात्रै एउटा मात्रै चिज भएन भने इन्डस्ट्री कम्पिटेटिभ हुँदैन, होइन। सो लेबरको लागि चाहिँ हामीले लामो समयसम्म के हो भने हामीसँग टेक्निकल नलेज भएन।
इभन जस 2007 सालभन्दा अगाडि खालि भाषा विद्यालयहरू मात्र राखेको हामीले, ल्याङ्ग्वेजहरू मात्रै हो, तर पछि पनि अहिले हाम्रो टेक्निकल नलेज छैन। अब तपाईँहरू फ्याक्ट्री चलाउनु भएको सबैलाई थाहा छ होइन, धेरै जसो ठाउँहरूमा अलिकति टेक्निकल नलेज चाहियो भने इन्डियन एक्सपर्टहरू लिएर आउनुपर्ने स्थिति छ अहिले पनि होइन। त्यही भएर चाहिँ त्यो स्किलिङ प्रोग्रामहरू यिनीहरू अगाडि बढाउँ भन्ने छ। तर जनरली लेबरमा चाहिँ हाम्रो it's very ironic, हाम्रो मान्छेहरू वेल ट्रेन्ड छैन, हाम्रो ट्रेनिङ इन्स्टिट्युटहरू सब यो बेकार जस्तो भइरहेको छ। ट्रेनिङ भनेको सर्टिफिकेट होइन भन्ने कुरो पनि छैन। र त्यो बेलामा यदि 6-7 वर्ष अगाडिको यदि हाम्रो छलफल मैले याद हुँदाखेरि के थियो भन्दाखेरि फ्याक्ट्रीहरूमै ट्रेनिङ गर्ने जुन जर्मनहरूको स्टाइल छ होइन, यङ मान्छेहरूलाई 12-13लाई होइन, के वर्ड थियो एउटा मैले बिर्सेँ होइन, त्यो सिस्टम चाहिँ गरौँ भन्ने थियो। तर फ्याक्ट्रीवालाको कस्टमा होइन, फ्याक्ट्रीवालाको कस्टमा होइन, त्यो ट्रेनिङ गर्नलाई इन्टर्नसिप प्रोग्रामहरूलाई चाहिँ अगाडि लैजाउँ, मान्छेहरूले स्किल पाउँछ, जसले देशमा जागिर पाउँछ पाउँछ, फ्याक्ट्रीवालाले जसलाई हायर गर्नु छ उसले हायर गर्छ होइन। एउटा यो एससिटी भन्ने प्रोग्रामको चाहिँ स्टडीमा पनि के थियो भने हाम्रो 1000वटा मसिन किन्न 1 अरब डलर लाग्ने भयो, आजको दिनमा चाहिँ हामीसँग त्यो क्षमता भयो फेरि होइन, अझ 14 अरब डलरको फरेन रिजर्भमा बसिरहेका छौँ हामी। सो मसिन किन्न सक्ने क्षमता चाहिँ आज छ। यो क्षमता तपाईँको 22 वर्ष अगाडिसम्म थिएन होइन, मैले भनिराख्नु पर्दैन, तपाईँहरू सबैसँग अनुभव छ। जस्तो 46 सालमा भयो भने हामी विदेश जाँदा त 200 डलर लिएर जाने हो, हामीसँग फरेन रिजर्भ नै त्यो लेभलमा थिएन। अब चाहिँ फरेन रिजर्भ हो, फरेन रिजर्भ भएको अवस्थामा ए फरेन रिजर्भ चाहिँ इम्पोर्ट मात्रै बढी गरेर वेस्ट गर्ने हो कि ट्रुली प्रोडक्सनमा लैजाने भन्ने हो। जस्तो हाइड्रोहरूलाई अहिले हामीले सपोर्ट गर्न सकेका कारण पनि हामीसँग इनफ फरेन रिजर्भ भएर हो होइन। त्यो अवस्थामा चाहिँ हामीले यो क्यापिटलमा चाहिँ रिलेटिभली अहिले रिलिफ छ। तर अर्को सिस्टम के भने डोमेस्टिक क्यापिटल सिस्टम कसरी बनाउने त, इन्डस्ट्रीहरूमा तपाईँहरूलाई चाहियो भने पैसा कहाँबाट लिने भन्ने होइन। पहिला मलाई चाहिँ अहिले पनि मलाई मनपर्ने चाहिँ त्यो सुरुमा सुरुवात गर्दाखेरि राम्रो थियो एनआइडिसी जुन हामीले लिएर आयौँ नि, त्यो उद्योगलाई मात्रै फन्ड गर्ने भनेर लिएर आएको थियो होइन। अहिले अब हामीले प्रायोरिटी सेक्टर भनेर भनेका छौँ, तर मलाई के लाग्छ भने त्यो पहिलाको आइडिया पनि त्यसरी टक्कै छोड्न हुने खालको थियो जस्तो मलाई लाग्दैन। त्यो एनआइडिसीको जुन आइडिया थियो हामीले जुन पछि पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर मर्ज गरिदियौँ होइन त्यो उसको, तर त्यो आइडिया चाहिँ मलाई मन परेको थियो। म अहिले पनि वास्तवमा सरकारी ब्याङ्कहरूमा आफ्नो पालामा त I can say it openly होइन, मैले यो ब्याङ्कहरू मर्ज गर्ने, सरकारी ब्याङ्क मर्ज गर्ने भन्ने पोलिसीको म सपोर्टमा पनि होइन होइन। मलाई के लाग्छ भने कृषिको पनि डेडिकेटेड रूपमा काम गर्ने एजेन्सीहरू चाहिन्छ होइन। कृषिलाई दिनेले चाहिँ त्यसैको त्यो निटिग्रिटी बुझेर ठ्याक्कै यसरी मैले चाहिँ लोन प्रवाह गरेँ भने पैसा पनि उठ्छ, राम्रो मान्छेले आइडेन्टिफाई गर्छु भन्ने मान्छे चाहिन्छ। उद्योगलाई पनि चाहिरहेको छ त्यसरी नै होइन। तपाईँको अहिले पनि ब्याङ्कहरूले इलेक्ट्रिसिटी सेक्टरमा हाइड्रोमा पठाएको लोनहरूप्रति धेरै क्वेसन भएको कारण के भन्दाखेरि ब्याङ्कभित्र हाइड्रोको निटिग्रिटी बुझ्ने मान्छेहरू अझै हामीले डेभलप गर्न सकेका छैनौँ होइन। त्यही भएर मान्छेले न जग्गा किनेर पैसा खाइरहेको छ कि होइन, हाइड्रोमा एउटा 20 करोड रुपियाँ पर मेगावाट भने पनि ओके, 15 करोड रुपियाँ पर मेगावाट भने पनि ओके होइन, 25 करोड पर मेगावाट भने पनि ओके भन्ने स्थिति भइरहेको छ। ब्याङ्कहरूको एउटा मात्रै अहिले सेफ गार्डको स्ट्यान्डर्ड के छ भन्दाखेरि नो म्याटर what 25 वर्ष 30 वर्ष बेचेर यसले विद्युत प्राधिकरणबाट हाम्रो पैसा उठाइदिन्छ भन्ने छ, प्लस पिजी राखिरहेको छ, त्यही होइन। तर हामीले ट्रुली होइन क्लिनिकल्ली हेरेर लोन प्रवाह गर्न सक्ने क्षमता डेभलप गर्न सकेका छैन। ब्याङ्कहरूको अहिले हाइड्रोमा अलमोस्ट कति कति 3-4 खरब त गइसक्यो होला लोन होइन। त्यो सेन्समा हामीसँग क्यापिटल छ, क्यापिटललाई टार्गेट गरेर लैजाने क्षमता भयो, अझै डेभलप गर्नुपर्ने छ। तर त्यो चाहिँ बरु सबभन्दा गाह्रो चाहिँ लेबर हो जस्तो मलाई लाग्छ, त्यो चाहिँ बरु ठिक छ होइन। र फोर्थ एउटा चाहिँ यो एक्सेस टु मार्केट, अब मार्केट एक्सेस चाहिँ एउटा ट्रिकी चिज भयो होइन। जस्तो इभन इन्डियासँग पनि हामीले यो धेरै कन्डिसन्सहरू छ होइन। अहिलेको अहिले के के छ भने वनस्पति घिउहरू पनि हाम्रो कति 1 लाख मेट्रिक टन पर इयरको कोटा थियो के अरे पहिला होइन। यो जम्मैमा जुन चिजमा कोटा नहुनु पर्ने हो, एक्रेलिक यार्नको पनि कोटा छ होइन, त्यसपछि गएर कपर प्रोडक्सनहरूको पनि कोटा भयो होइन, जुन हामीले खोजिरहेको हो होइन। यो अलट अफ थिङ्स यिनीहरूमा जिङ्क अक्साइडहरू पनि कोटाहरू छ होइन। सो प्रिटी मच सबैमा कोटावाला मात्रै एक्सेस भइरहेको छ होइन अझै पनि। सो इन्डियासँग अलमोस्ट अनरिस्ट्रिक्टेड कोटा हामीले खोज्यौँ भने मार्केट चाहिँ हुन्छ होइन। तर मार्केटको चाहिँ एकदमै ट्रिकी पोइन्ट के छ भने वास्तवमा यो उद्योगको तपाईँहरूले सोच्यो भने यो बाइलेटरल नेगोसिएसनको हिस्ट्री क्विकली हेर्ने हो भने पहिला इन्डियनहरूसँग पनि, इन्डियनहरूले पनि हामीलाई कस्टम युनियनको अफर गरेको थियो कि इभन सेकेन्ड वर्ल्ड वार अगाडि नै उनीहरूले गरेको थियो हामीसँग। भनेको कस्टम युनियन भनेको बेसिकली इन्डियाबाट नेपालमा सामान आउँदा पनि केही रेस्ट्रिक्सन नगर्ने, नेपालबाट इन्डियामा जाँदा पनि केही नगर्ने होइन, खालि बाहिरकोलाई चाहिँ एउटै ट्यारिफ राख्ने कस्टम युनियन। सो कारहरू यिनीहरूको प्राइस पनि यहाँ नबढ्ने, यहाँ र त्यहाँ फरक नहुने होइन। त्यो उनीहरूले अफर चाहिँ पहिला पनि गरेको थियो। तर हाम्रो देशको समस्या के भइदियो भने हामी जम्मै देशको आम्दानी जबसम्म भन्सारमा पैसा उठाएर खान्छौँ तबसम्म हामीले त्योमा जान सक्दैनौँ होइन। भन्सारमा आधारित हाम्रो देश चलाउने भइन्जेलसम्म हामीले इन्डियाबाट आउने सामानलाई कोटा फ्री र हाम्रो उता जाने सामानलाई कोटा फ्री पनि गर्न सक्दैनौँ। त्यही भएर गाडी महँगो भइराख्ने, सबै महँगो भइराख्ने स्थिति हुन्छ। त्योबाट बाँच्नलाई हामीसँग केही उपाय छ त भनेर अहिले हेर्दाखेरि चाहिँ एउटा चान्स जस्तो देखिन्छ गभर्मेन्टको राजस्व बढाउन। अहिले त गएको 3-4 वर्ष अगाडिदेखि त राजस्व बढ्नेको कुरै छोडिदिएको छ, समस्या आइरहेको छ त्यसले होइन। तर गभर्मेन्टको राजस्व दिगोरुपमा बढाउने एउटा अपर्च्युनिटी चाहिँ देखिएको छ होइन। त्यो के भने अघि मैले भने जस्तै सरकारी यो एसेटमा आधारित उद्योगहरू अगाडि बढाउने होइन, जस्तो हाइड्रोहरू फर्केर आउँछ, 20,000 मेगावाट हाइड्रो बनाएर त्यो राज्यलाई फर्केर सही स्ट्याटसमा आयो भने हामीसँग कति 6-7 खरब एक्स्ट्रा राजस्व हुन्छ। तपाईँ त्यो राजस्व भइसकेपछि तपाईँ भन्सारमा बसेर मान्छेसँग पैसा उठाइराख्नु पर्दैन होइन। तेलको देशहरूले पनि त्यही गर्नु त भने तपाईँ किन राजस्व उनीहरूले कम के अरे अरू ठाउँबाट उठाउन सक्दैन भने तपाईँ राज्यको तेल छ, मजाले राज्य चलाउनु पैसा पुग्यो भन्ने भयो होइन। त्यो चाहिँ राज्यको खर्च कम गरौँ र राज्यको दिगो राजस्वको स्रोत हाइड्रो भयो, नदीजन्य पदार्थहरू हुनसक्छ, सिमेन्ट फ्याक्ट्रीहरू हुनसक्छ होइन, राज्यको जग्गामा बनाएको केबल कारहरूको पनि के छ, फ्रिक्वेन्सीहरू बिक्री गर्छौँ हामीले, राज्यको स्रोतहरू धेरै छ। त्यो ल्यायो भने अनि त्यसपछि इन्डियाबाट आउने गाडीमा ट्याक्स लगाउनु पर्ला होइन। तपाईँहरूको जस्तो मेरो गाउँतिर पोल्ट्री फार्मरहरूलाई समस्या के छ, चितवनतिरको पोल्ट्री फार्मरलाई समस्या के छ भने पोल्ट्री फार्मरहरूको र मेटेरियल भनेको अन्नमा हो। अन्नमा 10% कति छ ट्यारिफ होइन, 10% छ होइन त्यो फिड इन्डस्ट्रीहरूमा। त्यसले गर्दाखेरि उनीहरू नेचुरल्ली इन्डियाबाट आउने फिड इन्डस्ट्रीहरूसँग उनीहरू स्मगल गरेर आयो भने त त्यससँग कम्पिटिसन गर्न सक्दैन, किनभने गाडी यहाँ महँगो छ, अन्न महँगो भयो, तपाईँको लेबर यहाँ इनइफिसियन्ट भयो भने उनीहरूलाई अप्ठ्यारो छ है। त्यही भएर उनीहरूको एउटा आँखा बोर्डरमा, एउटा आँखा यहाँ राखेर फ्याक्ट्री चलाइरहेको छ उनीहरूले। खोल्ने बित्तिकै हामी डेसिमेट हुन्छौँ भने उनीहरूलाई कन्फिडेन्सै छ, यदि सबै खोल्यो भने डेसिमेट हुन्छ। तर त्यसले के भन्दाखेरि फेरि त्यही अघिकै सेपरेसनलाई बढाइरहेको छ कि कम्पिटेटिभनेस होइन, लुकेर बसेर हाम्रो होइन हाम्रो यहाँनिर यति एरियाको मार्केट बचाइदियो भनेर बस्नुपर्ने स्थिति हुन्छ। त्यसले चाहिँ लङ टर्ममा इन्डस्ट्री हाम्रो कम्पिटेटिभमा लैजाँदैन। त्यही भएर यो चारवटा क्षेत्र जुन मैले अघि लाइफ साइकल भने इन्डस्ट्रीको चारवटा क्षेत्रमा चाहिँ हाम्रो पोलिसीहरू ओरिएन्ट गर्नुपर्ने भएको छ। अघि let me repeat it again, एउटा र मेटेरियलको ग्यारेन्टी, यदि तपाईँहरूले विदेशबाटै ल्याएको र मेटेरियल युज गरेर म फ्याक्ट्री खोल्छु भन्यो भने त्यसको स्टेबल र मेटेरियलको ग्यारेन्टी गरिदिनु पऱ्यो हामीले। अनि जस्तो चाइनिजहरूको अहिले मेन त्यही होइन, तपाईँको सारा संसार किन गएको छ भन्दाखेरि उसलाई कार चलाउनलाई होइन मेटलहरू चाहिएको छ होइन, काजाकिस्तानको तेलहरू चाहिएको छ, लङ टर्म डिलहरू, उनीहरू दीर्घकालीन डिलहरूमा गइरहेको हुन्छ, 25 वर्षलाई 30 वर्षलाई होइन। अब हाम्रो आज तेल छ भोलि छैन भने के गर्ने? पेट्रोल ल्याउने बेलामा आज आउँछ अर्को वर्ष आउँदैन भन्यो भने के गर्ने? युरिया ल्याउने बेलामा छैन, डिएपी ल्याउने बेला लङ टर्म डिलहरू छैन भने we cannot run this things होइन। त्यो चाहिँ लङ टर्म यो र मेटेरियल के सकेसम्म आफ्नो देशमा भएको र मेटेरियलबाट ग्रोथ हुन्छ भने ट्रस्ट गर्ने, तर लङ टर्म र मेटेरियलको ग्यारेन्टी गर्ने फ्याक्ट्रीको लागि है, मैले औद्योगिक पोलिसीको कोरको लागि भनेको छु। अर्को लेबर पोलिसी होइन, लेबर चाहियो हामीलाई, कि त तपाईँ जहाँबाट उद्योगपतिहरूलाई सकेसम्म यसो गर्न सक्यो भने सबभन्दा बेस्ट हो। तपाईँ जहाँबाट मान्छे ल्याउनु छ ल्याउनुहोस्, बेस्ट कम्पिटेटिभ इन्डस्ट्री डेभलप गर्नुहोस् सुरुमा, त्यो भन्न सक्यो भने I think that's the best. All अरू आर्टिफिसियल रेस्ट्रिक्सनहरूले चाहिँ उनीहरूलाई लेस कम्पिटेटिभ बनाउने हो, that's it. लेबरको केसमा।